So hello everyone, how are you guys? मसँग हेर अब धेरै डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको मार्कर्सहरू छ होइन। Anyway, now what we will do is कुन मार्करबाट पढाउ तपाईँहरूलाई, म ब्ल्याकबाट नै पढाउँछु, ठिक छ। So what I will do is today we are going to cover physiology of respiration in frog होइन। त आज हामी के पढ्न गइरहेछौँ, अलिकति डिफ्रेन्ट कलर मार्करले लेख्ने होइन, Physiology of respiration in frog. Green कलरको भएको भए म यो फ्रग चाहिँ ग्रिन कलर लेख्थेँ, ठिक छ। ल एनिवे, अब फ्रगमा रेस्पाइरेसन चाहिँ एउटा त तपाईँको गिलको हेल्पले पनि हुन्छ, ठिक छ। अर्को चाहिँ तपाईँको त्यसपछि क्युटेनियस पनि हुन्छ, ठिक छ। त्यसपछि विथ हेल्प अफ स्किन होइन। त्यसपछि तपाईँको बक्को फेरेन्जियल रेस्पाइरेसन पनि हुन्छ र त्यसपछि तपाईँको पल्मोनरी रेस्पाइरेसन पनि हुन्छ, ठिक छ। So these are the four types of respiration done by frog, ठिक छ। देखिरहेको छ एकदम क्लियरली। ओके, ल अब एउटा कुरा सुन्नुहोस्, तपाईँको जुन इक्जाम पोइन्ट अफ भ्यू छ होइन फ्रगमा, त्यसको लागि कुन इम्पोर्टेन्ट छ भनेपछि pulmonary respiration. This one is very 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 important, ठिक छ। अब यसको मतलब यो होइन कि यो अरू यतिकै छाडिदिने, ठिक छ। यसको लागि तपाईँको जुन सिलेबसमा दिएको छ cutaneous respiration and buccopharyngeal respiration, यो म तपाईँहरूलाई लास्टमा, भिडियोको लास्टमा के गरिदिन्छु, राम्ररी एक्सप्लेन गरिदिन्छु। नियरली दुवैको मेकानिजम के छ, सिमिलर नै छ, ठिक छ। So I will be explaining this two in the end. जुन तपाईँको इक्जामको पोइन्ट अफ भ्यूले एकदमै धेरै इम्पोर्टेन्ट छ त्यो हामी के गर्छौँ अगाडि पढ्छौँ, that is pulmonary respiration. अब डस्टर कहाँ गयो, यता डस्टर छ होइन। ल अब सबभन्दा पहिला के पढ्ने भनेपछि हामी पल्मोनरी रेस्पाइरेसन पढ्ने, ठिक छ। So now what we will study is pulmonary respiration, ठिक। अब हेर्नुहोस्, अब पल्मोनरी रेस्पाइरेसन के को पढिरहेको छौँ हामी, फ्रगको पढिरहेको छौँ। So now let's first draw some structure, ठिक छ। त हामी के गर्छौँ, सबभन्दा पहिला फ्रगको आँखा बनाइदिन्छौँ, ठिक छ। फ्रगको आँखा बनाएँ, एउटा ज बनाएँ र त्यसपछि मैले के गरेँ, अर्को ज बनाइदिएँ, ठिक छ। अब हेर्नुहोस्, यहाँबाट फ्रगको जुन आँखा हुन्छ होइन, त्यसको तलमा एउटा बोन हुन्छ, ठिक छ, यसको अप्पर जको यता, ठिक छ। यसलाई हामी के भन्छौँ, स्क्वामोसल बोन भनिदिन्छौँ। कुन बोन भन्ने रे, स्क्वामोसल बोन भनिदिने, ठिक छ। त्यसपछि यसको यतातिर होइन लोवर जमा एउटा अझै बोन हुन्छ, ठिक छ, एकदम यति ठुलो नबनाऊ, एउटा अझै बोन हुन्छ, that is called hyoid bone. यसलाई के भनिदिने, हाइड बोन भनिदिने, ठिक छ। र यसको तलतिर एउटा अझै बोन हुन्छ, यसलाई के नाम दिने, स्टर्नम। के नाम दिने, स्टर्नम। तपाईँको जुन के भन्छ बुक होला होइन, त्यहाँ हाइड बोनको यो साइड एउटा चाहिँ मेन्टोमेकेलियन बोन भनेर दिएको होला, ठिक छ। यता चाहिँ तपाईँको प्री म्याक्जिला बोन भनेर दिएको होला। त्यसको एज सच रेस्पाइरेसनमा केही त्यस्तो खासमा इम्पोर्टेन्स हुँदै हुँदैन, ठिक छ। अब यता फर इक्जाम्पल यता के हुन्छ, तपाईँको नोस्ट्रिल हुन्छ, ठिक छ। This is your external nares अथवा नोस्ट्रिल, ठिक छ। त यो तिनटै बोन बुझ्नुभयो पहिला, स्क्वामोसल बोन, त्यसपछि हाइड बोन, त्यसपछि स्टर्नम। यो चाहिँ तपाईँको मेन्टोमेकेलियन बोन छ होइन, र यतातिर तपाईँको प्रिम्याक्जिला बोन पनि हुन्छ, ठिक छ। एनिवे यसले चाहिँ अब त्यही हो, नोस्ट्रिल्सहरूले क्लोज गर्न ओपन गर्न होइन, त्यही कामहरू गरेर हुन्छ। That is not that much important for our respiration. तपाईँको रेस्पाइरेसनको लागि तिनवटा जुन एकदमै इम्पोर्टेन्ट बोनहरू थियो होइन, that was your squamosal bone, hyoid bone and sternum bone. अब हेर्नुहोस्, फ्रगको यो सर्फेस कुन छ, भेन्ट्रल सर्फेस, भेन्ट्रल साइड, ठिक छ। यो साइड कुन छ, डोर्सल साइड। त अफकोर्स यो हाइड बोनको पनि यो तर्फ कुन होला, यो तर्फ, यो साइड कुन साइड होला, डोर्सल साइड, र यो साइड कुन साइड होला, भेन्ट्रल साइड, ठिक छ। अब हेर्नुहोस्, केही इम्पोर्टेन्ट तपाईँको मसल्सहरू पनि प्रेजेन्ट हुन्छ। के कस्तो मसल्सहरू प्रेजेन्ट हुन्छ भनेपछि यो जुन स्क्वामोसल बोन छ होइन, र यो जुन ventral surface of hyoid bone छ, त्यसको बिचमा केही मसल्सहरू प्रेजेन्ट हुन्छ। Some muscles are present there, ठिक छ। यसलाई हामी के भन्छौँ, पेट्रोहायल मसल्स। के भन्छौँ, पेट्रोहायल मसल्स भनिदिन्छौँ। त्यसरी नै यो जुन डोर्सल सर्फेस छ के को, कुन बोनको? हायोइड बोनको। र यो जुन स्टर्नम छ त्यहाँ जुन मसल्सहरू प्रेजेन्ट छ, ठिक छ, त्यसलाई हामी के भन्छौँ? स्टर्नोहायल मसल भनिन्छ, ठिक छ। त यो हेर्नुहोस्, यो स्ट्रक्चरहरू एकदम राम्ररी छ, तपाईँले राम्ररी बुझिहाल्नुहोस् पहिला। स्क्वामसल बोन, ठिक छ, हायोइड बोन, स्टर्नम र यो मसल्सहरू पेट्रोहायल मसल्स र स्टर्नोहायल मसल्स, ठिक छ। त यो राम्ररी स्ट्रक्चर पहिला बुझ्नुभयो, ओके। अब हेर्नुहोस्, यही बिचमा अब यो मसल्सलाई म अलिकति मेटिरहेको छु किनभने मलाई सम्झाउनु छ होइन। त यो बिचमा जुन क्याभिटी छ नि यता, यो जुन क्याभिटी छ, यो जुन स्पेस छ, यसलाई नै हामी के भन्छौँ? बक्कल अथवा बक्कोफेरेन्जियल क्याभिटी होइन। ल, बक्को फेरेन्जियल क्याभिटी, ठिक छ। यतातिर फ्यारिङ्सवाला पार्ट, यतातिर बक्कलवाला पार्ट, ठिक छ। त कलेक्टिभली के भन्छौँ? बक्कोफेरेन्जियल क्याभिटी होइन। यहीँबाट तपाईँको एउटा ओपनिङ हुन्छ र यो ओपनिङलाई हामी के भन्छौँ? ग्लोटिस भन्छौँ, ठिक छ। स्लिट जस्तो ओपनिङ हो, स्लिट जस्तो ओपनिङ हो। र यही ओपनिङबाट तपाईँको ब्रोङ्काईको थ्रु लङ्सहरूमा एयर जाने गर्दछ, ठिक छ। So these are your lungs, ठिक। त यति स्ट्रक्चर बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। Now tell me one thing, ठिक, respiration, what is respiration? Respiration भन्नुको मतलब the process of breakdown of food in presence of oxygen to form or to produce or to generate some energy. त्यो एनर्जी के को फर्ममा? एटिपी को फर्ममा। यो प्रोसेस किन गरिरहेछ? To generate some energy, to make some energy, के को फर्ममा? एटिपी को फर्ममा, ठिक छ। This is respiration. यही प्रोसेसलाई हामी के भन्छौँ? रेस्पाइरेसन भन्छौँ। अब मलाई एउटा कुरा भन्नुहोस्, ठिक छ, in the presence of oxygen, oxygen कहाँबाट फ्रगले लिने हो? यो अक्सिजन कहाँबाट फ्रगले पाउँछ? एयरबाट पाउँछ कि पाउँदैन? अफकोर्स पाउँछ, ठिक छ। त अब यसको लागि यो एयरलाई के गर्नु पर्यो? पहिला त भित्र लिनु पर्यो होइन। त्यो प्रोसेसलाई हामी के भनिदिन्छौँ? इन्सपाइरेसन भनिदिन्छौँ। के भनिदिन्छौँ? इन्सपाइरेसन भनिदिन्छौँ। इन्सपाइरेसन भनेपछि इन्टेक अफ एयर, इन्टेक, एयरले के गर्नु? भित्र लाउनु, ठिक छ। यसलाई हामी के भनिदिन्छौँ? इन्सपाइरेसन भनिदिन्छौँ। अब एयरमा त डिफ्रेन्ट डिफ्रेन्ट ग्यासेसहरू छ नि त, अक्सिजन मात्र त छैन, डिफ्रेन्ट डिफ्रेन्ट ग्यासेसहरू छ, ठिक छ। अब अक्सिजनको युज गरिसकेपछि जति बेला बाँकी सबै ग्यासेसलाई हामी बाहिर फालिदिन्छौँ होइन, त्यसलाई हामी के भनिदिन्छौँ? एक्सपाइरेसन भनिदिन्छौँ। के भन्ने? एक्सपाइरेसन भन्ने, ठिक छ। र यही कुरा हामी केमा पढ्छौँ? पल्मोनरी रेस्पाइरेसनमा पढ्छौँ, ठिक छ। कलेक्टिभली इन्सपाइरेसन र एक्सपाइरेसनलाई हामी के भनिदिन्छौँ? पल्मोनरी रेस्पाइरेसन भनिदिन्छौँ, ठिक छ, अथवा ब्रिथिङ भनिदिन्छौँ, ठिक छ। ल, यति कुरा बुझिसकेपछि अब हेर्नुहोस्, अब फाइनली हामी कता आयो भनेपछि प्रोसेसमा आयो, ठिक छ। त हेर्नुहोस्, फर इक्जाम्पल के अब राम्ररी सुन्नुहोस्, यता चाहिँ यसको माउथ चाहिँ क्लोज छ, ठिक छ, एयर चाहिँ बाहिरमा छ। यसलाई एयर के गर्नु छ? सबभन्दा पहिला इन्सपायर गर्नु छ। के गर्नु छ? इन्सपायर गर्नु छ। कुन प्रोसेस? इन्सपाइरेसन, ठिक छ। अब हेर्नुहोस्, एयर चाहिँ तपाईँको एक्सटर्नल नेयर्सको थ्रु कता आउनुपर्ने? भित्र आउनुपर्ने। भित्र कता आउनुपर्ने? इन्टर्नल नेयर्सको थ्रु ओपन हुनुपर्ने। कता? बक्कोफेरेन्जियल क्याभिटीमा ओपन हुनुपर्ने। भन्नुको मतलब एयर चाहिँ कता आउनुपर्ने? यता आउनुपर्ने। अब यत्तिकै त एयर आउँदैन होइन, एयर तपाईँलाई कतै लाउनु छ भने केही न केही त फोर्स एप्लाई गर्नुपर्छ नि त। फ्रगले के गर्छ भनेपछि बक्कोफेरेन्जियल पम्प, यो बक्कोफेरेन्क्स जुन छ होइन, यसको यो जुन रिजन छ होइन, यो एज अ पम्प एक्ट गर्छ। कस्तो के को फर्ममा एक्ट हुन्छ यो? पम्प, ठिक छ। के भने पम्प, बक्कोफेरेन्जियल पम्प, ठिक छ। अब यो कसरी एक्ट भइरहेको छ त्यो पहिला बुझ्नुहोस्। सबभन्दा पहिला तपाईँको स्टर्नोहायल मसल के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। के हुन्छ? स्टर्नोहायल मसल कन्ट्र्याक्ट। अब यसरी बुझ्नुहोस् कि अब यो मसल if contract भयो भने, यो मसल if तपाईँको कन्ट्र्याक्ट भयो भने यो हायोइड बोन जुन छ त्यो तलतिर सिफ्ट हुन्छ कि हुँदैन? For example this muscle, यो जुन मसल थियो स्टर्नोहायल मसल, ब्लू कलरले जता मैले मार्क गरेँ होइन, त्यो मसल जति बेला कन्ट्र्याक्ट हुन्छ भने यो हायोइड बोन तल आउँछ कि आउँदैन? आउँछ। ल मैले फेरि तल तल बनाइदिन्छु ल हायोइड बोनले। अब स्टर्नोहायल मसल के भयो? यो मसल के भयो? कन्ट्र्याक्ट। यो मसल के भयो? कन्ट्र्याक्ट भयो। त हायोइड बोन के भइहाल्यो? तल आइसक्यो, ठिक छ। तल आइसक्यो भने यो जुन तपाईँको बक्कल क्याभिटी थियो, ठिक छ, यो जुन तपाईँको बक्कल क्याभिटी थियो, बक्कोफेरेन्जियल क्याभिटी थियो, यसको भोल्युम इन्क्रिज हुन्छ कि हुँदैन? राम्ररी हेर्नुहोस् है, यता यता यसको भोल्युम इन्क्रिज हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ। भोल्युम इन्क्रिज हुन्छ त प्रेसर चाहिँ डिक्रिज हुन्छ कि हुँदैन? प्रेसर चाहिँ डिक्रिज हुन्छ कि हुँदैन? पढ्नु भएको होला, P is inversely proportional to volume, ठिक छ। फिजिक्समा केमिस्ट्रीमा यो कुराहरू तपाईँले पढ्नु भएको होला, ठिक छ। त अब राम्ररी बुझ्नुहोस् है, फेरिदेखि भनिरहेको छु मैले। जति बेला लोवर जोमा प्रेजेन्ट हायड बोनको डोर्सल सर्फेस र स्टर्नमको बिचको जुन मसल थियो स्टर्नोहायल मसल, यो जति बेला कन्ट्र्याक्ट भयो, ठिक, यो जति बेला कन्ट्र्याक्ट भयो अनि हायड बोन कतातिर मुभ गर्यो? तलतिर मुभ गर्यो। हायड बोन तलतिर मुभ गरिसकेपछि भोल्युम के भइहाल्यो? बक्कोफेरेन्जियल क्याभिटीको बढिहाल्यो। भोल्युम बढिसकेपछि प्रेसर के भइहाल्यो? घटिहाल्यो, होइन? त भित्र के छ? लो प्रेसर, बाहिर के छ? हाई प्रेसर, के को? एरियाको, ठिक छ। त जहिले पनि एयर कुन डाइरेक्सनमा ट्राभल गर्ने हो? High pressure to low pressure, ठिक। त due to contraction of sternohyoid muscle, होइन, यो जुन बक्कल फ्लोर थियो या यो जुन तपाईँको के भन्छ ventral side of hyoid bone थियो, होइन, यो पुरै हायड बोन तलतिर मुभ गर्यो कि गरेन? यो पुरै हायड बोन तपाईँको तलतिर मुभ गर्यो कि गरेन? गर्यो। त्यसको कारणले के भयो? भोल्युम, बक्कोफेरेन्जियल क्याभिटीको भोल्युम बढिहाल्यो, प्रेसर घटिहाल्यो, भित्र के क्रिएट भइहाल्यो? लो प्रेसर, बाहिर के छ? High pressure. त एयर कतातिर गइहाल्छ? बाहिरबाट भित्र आइहाल्छ, ठिक। बाहिरबाट एयर भित्र आइसक्यो, यही प्रोसेसलाई हामीले के भने? इन्सपाइरेसन भनिदिए, इन्टेक अफ एयर भनिदिए, ठिक छ। यहाँसम्म सबैले क्लियरली बुझ्नुभयो? इन्सपाइरेसनवाला प्रोसेस सबैले क्लियरली बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। अब मेरो कुरा यहाँबाट सुन्नुहोस्, ठिक छ। त्यसपछि एयर अब कता आइसकेछ? यसलाई म मेटिरहेको छु, ठिक छ। एयर कता आइसक्यो अब? बक्कोफेरेन्जियल क्याभिटीमा तपाईँको एयर आइसकेछ, होइन? यो इन्सपाइरेसन प्रोसेसले गर्दा एयर चाहिँ तपाईँको यो क्याभिटीमा आइसक्यो। यसलाई हामीले कता लगेर जानु छ? कता लगेर जानु छ? ग्लोटिसको थ्रु कता लगेर जानु छ? लङ्समा। यो लङ्स भयो, यो पनि लङ्स भयो, होइन, राइट एन्ड लेफ्ट लङ्स। त अब यता यो एयरलाई कता लग्नु पर्यो? यता लग्नु पर्यो। त ड्यु टु, होइन, due to slight contraction of petrohyoid muscle, भन्नुको मतलब यो जुन मसल्सहरू छ त्यो अलिकति मात्र कन्ट्र्याक्ट गर्छ भने यो हायड बोन अलिकति माथितिर उब्छ कि उब्दैन? माथितिर जान्छ कि जाँदैन? मुभ गर्छ कि गर्दैन? सोच्नुहोस् न तपाईँ आफै। यताबाट सबै मसल्सहरू, यो पेट्रोहायल मसल्सहरू यसरी हायड बोनमा कनेक्टेड नै छ, स्ट्रेच भएको छ तल जति बेला गयो हायड बोन, होइन? अब जति बेला यो मसल्स पनि कन्ट्र्याक्ट गर्यो भने यो हायड बोन फेरि माथि आउँछ कि आउँदैन? रेज गर्छ कि गर्दैन? यो हायड बोन चाहिँ फेरि माथि आउँछ कि आउँदैन? उठ्छ कि उठ्दैन? अफकोर्स उठ्छ, होइन? यो हायड बोन चाहिँ माथितिर रेज गर्दाखेरि यसले के गरिदिन्छ? एयरलाई चाहिँ कता ढकेलिदिन्छ? ग्लोटिसमा ढकेलिदिन्छ। बुझ्नुभयो? एकपल्ट फेरि प्रोसेसलाई रिपिट गरिदिइरहेको छु म। जति बेला तपाईँको स्टर्नोहायल मसल, स्टर्नोहायल मसल कुन कुन थियो? स्टर्नम र हायड बोनको भेन्ट्रल सर्फेस, सरी, हायड बोनको डोर्सल सर्फेस है, हायड बोनको डोर्सल सर्फेस र यो जुन स्टर्नम छ, होइन, यसको बिचमा जुन मसल थियो त्यो मसललाई हामीले के भने? स्टर्नोहायल मसल भने। र यो स्टर्नोहायल मसल जति बेला कन्ट्र्याक्ट भयो भने भोल्युम, यो क्याभिटीको, बक्कोफेरेन्जियल क्याभिटीको भोल्युम बढिहाल्यो, प्रेसर घटिहाल्यो, अनि बाहिरबाट एयर कतातिर आइहाल्यो? भित्र आइहाल्यो। भन्नु मतलब हाई प्रेसरबाट लो प्रेसरमा आइसक्यो, ठिक छ। त्यसपछि फेरि जति बेला तपाईँको पेट्रोहायल मसल, पेट्रोहायल मसल कुन कुनको बिच थियो? स्क्वामोसल बोन, यो बोन र यता हायड बोनको डोर्सल सर्फेसमा, ठिक छ। त यो मसल जति बेला कन्ट्र्याक्ट गर्यो त्यति बेला यसले के गरिदिन्छ? एयरलाई कता ढकेलिदिन्छ? यो ग्लोटिस जुन ओपनिङ थियो, होइन, त्यसमा ढकेलिदिन्छ र यसको थ्रु यो एयर कता गइदिन्छ? लङ्समा गइरहेछ, लङ्समा गइहाल्यो। बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। पटक पटक रिपिट किन गरिरहेको छु? So that your concept should get clear, होइन? तपाईँ कन्सेप्ट क्लियरिटीको लागि मात्र म पटक पटक रिपिट गरिरहेको छु, ठिक छ। त अब एयर कता गइसक्यो तपाईँको? लङ्समा गइसक्यो, ठिक छ। त हाम्रो पर्पस त पुरा भइसक्यो, भयो कि भएन? भित्र लग्नु थियो, हामीले भित्र लगिसके, तर यतिले मात्र त होइन नि, एयरबाट अक्सिजन त लिइहाल्यो। अब लङ्सको काम के थियो? लङ्सले के गर्यो? अक्सिजन लिइहाल्यो, बडीमा भएको कार्बन डाइअक्साइड पनि त्यही ब्लडमा के भन्छ, ब्लडमा राखिदियो, होइन? अब त्यो सबैलाई कहाँ के गर्नु छ? उसलाई एक्सपायर गर्नु छ। बाँकी त्यो एयरबाट अक्सिजन लिइसकेपछि जे पनि जति पनि बाँकी ग्यासेसहरू थियो त्यो सबैलाई कता फाल्नु छ? बाहिर फाल्नु छ। त्यो प्रोसेसलाई के भनिदिन्छौँ? एक्सपाइरेसन। के भनिदिन्छौँ? एक्सपाइरेसन भनिदिन्छौँ, ठिक छ। त अब हेर्नुहोस्, एक्सपाइरेसनको बेला के हुन्छ भनेपछि यो जुन तपाईँको पेट्रोहायल मसल थियो, होइन, यो पेट्रोहायल मसल कम्प्लिटली के गरिदिन्छ? आफूलाई कन्ट्र्याक्ट गरिदिन्छ। अब राम्ररी सोच्नुहोस् त, इफ यो पेट्रोहायल मसल फेरि कम्प्लिटली कन्ट्र्याक्सन भयो भने, राम्ररी कन्ट्र्याक्ट गर्यो भने, यता हायड बोन थियो, होइन, यही माथिमा जुन मसल थियो स्क्वामोसल बोनसँग कनेक्टेड, त्यसलाई नै हामीले पेट्रोहायल मसल भन्ने, र यो तलमा जुन मसल्स थियो स्टर्नमसँग कनेक्टेड, त्यसलाई नै के भने? स्टर्नोहायल मसल भने। अब जति बेला यो कन्ट्र्याक्ट भयो भने हायड बोन कतातिर मुभ गर्छ? माथितिर मुभ गर्छ। मतलब यो चाहिँ रेज गरिहाल्छ अझै माथि। अलिकति माथि रेज गर्यो भने एयरलाई ढकेलिदियो, होइन? अब पुरै पेट्रोहायल मसल कन्ट्र्याक्ट गरिहाल्यो भने हायड बोन जुन छ त्यो राम्ररी के गरिहाल्छ? रेज गरिहाल्छ। राम्ररी रेज गरिसकेपछि भोल्युम के गरिदिन्छ? बक्कोफेरेन्जियल क्याभिटीको भोल्युम के गरिदिन्छ? घटाइदिन्छ। प्रेसर के गरिदिन्छ?
बढाइदिन्छ। भोल्युम घट्यो भने प्रेसर बढ्छ कि बढ्दैन? अफकोर्स बढ्छ। P is inversely proportional to volume, ठिक छ। अब जति बेला भित्र बक्कोफेरेन्जियल क्याभिटीमा if pressure बढिहाल्यो र एयरको प्रेसर बाहिर अब लो भइहाल्यो, लो प्रेसर, भित्र चाहिँ हाई प्रेसर। अब फेरि एयर कतातिर मुभ गर्छ? High pressure to low pressure. त एयर कतातिर गयो अब? बाहिरबाट, सरी भित्रबाट बाहिर गइसक्यो। बुझ्नुभयो? यो प्रोसेसलाई हामीले के भने? एक्सपाइरेसन भने, ठिक छ। त यसरी के हुन्छ तपाईँको? पल्मोनरी रेस्पिरेसन भइहाल्छ, ठिक छ। ल, so this was your complete pulmonary respiration. रह्यो कुरा तपाईँको क्युटेनियस रेस्पिरेसन एन्ड बक्कोफेरेन्जियल रेस्पिरेसन। त्यसमा एउटा सिम्पल कुरा छ, डिफ्युजनको कन्सेप्ट आइहाल्छ, त्यो पनि म अहिले सम्झाइदिइरहेको छु तपाईँलाई, ठिक छ। त पल्मोनरी रेस्पिरेसनमा तपाईँलाई के के कसरी लेख्नु छ भने एउटा त यो डायग्राम तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, मैले जति बेला डायग्राम बनाएँ सबै स्ट्रक्चर पनि राम्ररी देखाएको छु होइन, सबै बोन्सहरू पनि सबै मसल्सहरू पनि क्लियरली आइडेन्टिफाई गर्न मिल्छ एन्ड यसमा त्यति टाइम पनि लाग्दैन। So you can of course draw this diagram in the exam, ठिक छ। अब हेर्नुहोस्, लेख्ने के के भनेपछि सबभन्दा पहिला त यो पेट्रोहायल मसलको कुरा, ठिक छ, कुन मसललाई भन्ने, कुन कुन बोनको बिचमा हुन्छ, ठिक छ। त्यसपछि स्टर्नोहायल मसलको कुरा, अगेन कुन कुन बोनको बिचमा हुन्छ, र त्यसपछि यो दुवै प्रोसेस जुन इन्सपाइरेसनवाला प्रोसेस थियो र एक्सपाइरेसनवाला प्रोसेस थियो, र यो इक्वेसन, यो पी is, यो जुन रिलेसन छ होइन, P is inversely proportional to volume, यसलाई नबिर्सेर लेख्नु होला, ठिक छ। त यति कुरा इफ लेखिसक्नुभयो होइन, रेस्पिरेसनको डेफिनेसन लेखिसक्नुभयो होइन, त्यसपछि तपाईँले अझै केही पनि लेख्न जरुरी पर्दै पर्दैन, ठिक छ। So pulmonary respiration is over. त्यस्तो केही गाह्रो टपिक पनि थिएन, ठिक छ, एकदम इजी छ बुझ्न खोज्नुभयो भने। त्यसपछि जुन तपाईँको बक्कोफेरेन्जियल रेस्पिरेसन छ एन्ड क्युटेनियस रेस्पिरेसन छ, जुन मैले पहिला नै भनेको मैले एक्सप्लेन गरिदिन्छु तपाईँलाई, ठिक छ। अब सुन्नुहोस् राम्ररी, नियरली दुवै चाहिँ नियरली दुवै तपाईँको सेमै छ, ठिक छ। अब हेर्नुहोस्, क्युटेनियस रेस्पिरेसन कति बेला भन्छु? जति बेला त्यो रेस्पिरेसन जुन चाहिँ स्किनमा भइरहेछ होइन, र बक्कोफेरेन्जियल रेस्पिरेसन कति बेला भन्छु? जुन चाहिँ तपाईँको बक्कोफेरेन्जियल क्याभिटीमा भइरहेछ, बक्कोफेरेन्जियल क्याभिटीमा भइरहेछ। अब हेर्नुहोस्, यो दुवैमा एउटा कुरा कमन छ, के कमन छ भनेपछि रोल अफ ब्लड क्यापिलरिज अथवा ब्लड भेसल्स, ठिक छ। त सानो सानो, एकदम सानो सानो जुन तपाईँको ब्लड भेसल्सहरू छ होइन, यसलाई नै हामी के भन्छौँ? ब्लड क्यापिलरिज भनिदिन्छौँ, ठिक छ। त यो दुवैमा स्किन र बक्कोफेरेन्जियल क्याभिटी, यो दुवैमा जुन तपाईँको रेस्पिरेसन भइरहेछ होइन, यो दुवैमा के कमन छ? ब्लड क्यापिलरिज कमन छ, ब्लड भेसलकै सानो फर्मलाई भनिन्छ, ठिक छ। त यहाँ यति कुरा बुझ्नुभयो होइन। अब यता राम्ररी सुन्नुहोस्, जस्तो तपाईँको स्किन भइहाल्यो, ठिक छ। स्किन के छ भनेपछि तिनवटा लेयर हुन्छ स्किनमा। सबभन्दा माथिल्लो जुन लेयर छ होइन, त्यसलाई हामी भनिदिन्छौँ एपिडर्मिस, ठिक छ। त्यसपछि तपाईँको डर्मिस, ठिक छ। फर इक्जाम्पल मैले यसरी बनाइदिएँ, ठिक छ, डर्मिस बनाइदिएँ, ठिक छ। र त्यसपछि तपाईँको के आइसक्छ? हाइपोडर्मिस आइसक्छ, ठिक छ। For example this is hypodermis, this is dermis and this is epidermis, ठिक छ, सरी इपिडर्मिस, ठिक छ। इडिडी र एचडी, ठिक छ। त अब हेर्नुहोस्, इपिडर्मिस छ, डर्मिस छ र हाइपोडर्मिस छ। अब स्किनबाट रेस्पिरेसन कसरी हुन्छ भनेपछि डर्मिसमा तपाईँको म्युकस ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ क्या। कस्तो ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ? म्युकस ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ। र यो म्युकस ग्ल्यान्ड्सहरूले के गर्छ भनेपछि यता तपाईँको म्युकस सेक्रेट गरिरहेको हुन्छ बाहिर। बाहिर के सेक्रेट गरिरहेछ? म्युकस सेक्रेट गरिरहेछ। म्युकस किन सेक्रेट गरिरहेछ? So that oxygen can easily dissolve. Oxygen के होस्, यो म्युकसमा केही न केही, यो जुन यो के छ तपाईँको म्युकस ग्ल्यान्ड हो, एकछिन राम्ररी लेखि नै दिइरहेको छु। यो के छ तपाईँको म्युकस ग्ल्यान्ड। यसले के सेक्रेट गर्यो? म्युकस सेक्रेट गर्यो। यो म्युकसमा के प्रेजेन्ट छ? H2O present छ, ठिक छ। र हामीलाई थाहा छ केही पर्सेन्टेज अफ अक्सिजन के भइहाल्छ? वाटरमा डिजल्भ भइहाल्छ, ठिक छ। यता जुन तपाईँको म्युकसहरू सेक्रेट भइरहेछ होइन, कसले सेक्रेट गरिरहेछ? डर्मिस लेयरमा, डर्मल लेयरमा प्रेजेन्ट हुने म्युकस ग्ल्यान्डले के सेक्रेट गर्यो? म्युकस सेक्रेट गर्यो। त्यसमा के प्रेजेन्ट छ? वाटर प्रेजेन्ट छ। त्यसमा अक्सिजन के भइरहेछ? डिजल्भ भइरहेछ। र डिजल्भ भएर यो अक्सिजनहरू यसमा डिजल्भ भएर कतातिर आइरहेछ थाहा छ? यो जुन तल जुन क्यापिलरिजको नेटवर्क होला नि, त्यसमा एकदम सानो सानो ब्लड भेसल्सहरू जुन होला नि, ठिक छ। फर इक्जाम्पल this, ठिक छ, यसरी नै यसलाई अब यसमा लिङ्कहरू बनाइदियो, एकदम सानो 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 भेसल्सहरू बनाइदियो। ठिक छ। यो जुन सानो सानो क्यापिलरिजहरूलाई यसलाई नै हामी के भन्छौँ? क्यापिलरिजहरू भनिदिन्छौँ। ठिक छ। त राम्ररी हेर्नुहुन्छ भने these are यो जुन क्यापिलरिजहरू छ भने यसमा के बगिरहेछ?
ब्लड बगिरहेछ। यसमा के बगिरहेछ? ब्लड। यसमा त चारैतिर के बगिरहेछ? सिम्पली ब्लड बगिरहेछ। यो सबै स्पेसहरूमा के बगिरहेछ? ब्लड, ठिक छ। त यो जुन अक्सिजन तपाईँको म्युकसमा प्रेजेन्ट भएको, वाटरमा डिजल्भ भएको थियो नि, यो अक्सिजनहरू के हुन्छ? यतासम्म पुगिहाल्छ डिफ्युजन भएर। डिफ्युजन जुन प्रोसेस छ होइन, हाई कन्सन्ट्रेसनबाट कुनै पनि कुरा लो कन्सन्ट्रेसनमा जानु, ठिक छ। त by the help of diffusion यहाँ डिजल्भ भएको अक्सिजनहरू कहाँ गइसक्यो? तपाईँको ब्लडमा गइसक्यो। क्यापिलरिज, ब्लड भेसल्सहरूमा बग्ने तपाईँको ब्लडमा गइसक्यो, ठिक छ। त यहाँबाट पनि के भइरहेछ? बडीले अक्सिजन प्रोभाइड अक्सिजन के भन्छ पाइरहेछ कि छैन? अफकोर्स पाइरहेछ होइन। त यस्तो रेस्पिरेसनलाई हामी के भनिदिन्छौँ? किन स्किनबाट भयो त क्युटेनियस रेस्पिरेसन, ठिक छ। क्युटेनियस रेस्पिरेसन बुझ्नुभयो सबैजनाले? अब हेर्नुहोस्, what is this buccopharyngeal respiration? त बक्को फेरेन्जियल रेस्पिरेसन कसलाई भन्ने? यही सेम प्रोसेस, यो जुन क्यापिलरिजमा अक्सिजनहरू डिफ्युज भएर आयो नि, यही सेम प्रोसेस if तपाईँको बक्कल फ्लोरमा भइरहेछ। Buccal floor is highly rich in blood vessels. यही जुन क्यापिलरिजहरू छ नि, जुन तपाईँको स्किनको हाइपोडर्मल लेयरमा थियो, त्यही कुराहरू एकदमै धेरै कता प्रेजेन्ट हुन्छ? बक्कल फ्लोरमा, बक्कोफेरेन्जियल क्याभिटीको तलतिर एकदमै धेरै राम्ररी, एकदमै धेरै हाई एमाउन्टमा प्रेजेन्ट हुन्छ कि यो ब्लड भेसल्सहरू, बुझ्नुभयो? सो that if जति बेला फ्रगको मुखमा जति बेला एयर गइरहेछ होइन, जति बेला अघि नै एकपल्ट राम्ररी नै बुझाइदिइरहेको छु, फेरि डायग्रामको हेल्पले बुझाइदिइरहेको छु, ठिक छ। हेर्नुहोस्, जति बेला यो फ्रग थियो होइन, यो जुन हाम्रो आँखावाला फ्रग थियो, ठिक छ, जस्तो यो जुन हाम्रो फ्रग भयो होइन, त यसको जुन यो क्याभिटी होला, for example this is the cavity, buccopharyngeal cavity होला होइन, यो क्याभिटीको तल पनि के प्रेजेन्ट होला? यस्तै क्यापिलरिजहरू प्रेजेन्ट होला, तल पनि यस्तै यसरी नै क्यापिलरिजहरू प्रेजेन्ट होला, ठिक छ, ब्लड भेसल्सहरू प्रेजेन्ट होला, बुझ्नुभयो? यसरी नै तपाईँको, ठिक छ, ब्लड भेसल्सहरू प्रेजेन्ट होला। कसको तल? यो जुन बक्कोफेरेन्जियल क्याभिटी छ त्यसको तल, ठिक छ। अब हेर्नुहोस्, जति बेला फ्रग त्यस्तो कन्डिसनमा छ जहाँ चाहिँ उसलाई एयर पाइरहेको छैन होइन, लङ्सले ब्रिथ गरिरहेको छैन, लङ्सले ब्रिथ गरिरहेको छैन भनेपछि यसको ग्लोटिस के होला? एकदमै राम्ररी क्लोज्ड। फर इक्जाम्पल यो ग्लोटिस क्लोज छ, ग्लोटिस क्लोज छ भनेपछि यो जुन यसको जुन दुईवटा लङ्स थियो, त्यो लङ्सले त केही पनि गर्न सकेन, ठिक छ, एयरै पाइरहेको छैन इफ यो ग्लोटिस नै क्लोज छ भनेपछि, ठिक छ। तर इफ तपाईँको with the help of mouth and nostril if air चाहिँ यतासम्म आउन सक्यो, एयर चाहिँ यतासम्म आउन सक्यो भने यसको अक्सिजन डिफ्युज भएर कतातिर जान सक्छ? यो एयरमा प्रेजेन्ट हुने अक्सिजन डिफ्युज भएर कतातिर जान सक्छ? ब्लड क्यापिलरिजहरूसम्म पुग्न सक्छ। त्यो यो जुन रेस्पिरेसन छ होइन, यसलाई हामी के भनिदिन्छौँ? बक्कोफेरेन्जियल रेस्पिरेसन भनिदिन्छौँ, ठिक छ। त सिम्पल, बुझ्नुभयो कि बुझ्नु भएन? त क्युटेनियस रेस्पिरेसन त्यही स्किनको थ्रु जति बेला रेस्पायर गरिरहेको छ त्यो, र जति बक्कोफेरेन्जियल रेस्पिरेसन कति बेला भन्ने? जति बेला उसले आफ्नो बक्कोफेरेन्जियल क्याभिटीको हेल्पले रेस्पिरेसन गरिरहेको छ त्यसलाई भनिदिने। दुवैमा सेमै कुरा छ, डिफ्युजन भइरहेछ, अक्सिजनहरू डिफ्युज भएर कहाँसम्म पुगिरहेछ भनेपछि ब्लड क्यापिलरिजमा बग्ने ब्लडसम्म पुगिरहेछ, पछि ब्लडले चाहिँ त्यो ट्रान्सपोर्ट गरिरहेछ अक्सिजनले सबै ठाउँमा, बुझ्नुभयो? र पल्मोनरी रेस्पिरेसनमा के भइरहेको थियो भनेपछि बक्कोफेरेन्जियल पम्पको हेल्पले तपाईँको त्यो स्टर्नोहायल मसल कन्ट्र्याक्ट भइरहेको थियो, बक्कोफेरेन्जियल क्याभिटीको भोल्युम बढिरहेको थियो, प्रेसर घटिरहेको थियो, अनि त्यही कारणले हाई प्रेसरबाट लो प्रेसर, बाहिरबाट एयर के भइसक्यो? भित्र आइसक्यो होइन। अनि त्यसपछि फेरि एयरलाई with the help of glottis लङ्समा ढकेलिएर त्यसपछि फेरि के गर्यो? बाँकी जुन के भन्छ अनवान्टेड ग्यासेसहरू थियो होइन, जति पनि एक्स्ट्रा ग्यासेसहरू थियो त्यो सबैलाई के गरिदियो? एक्सपायर गरिदियो। एक्सपायरेसनमा के भएको? तपाईँको पेट्रोहायल मसल जुन थियो त्यो एकदमै राम्ररी कन्ट्र्याक्ट गर्यो। राम्ररी कन्ट्र्याक्ट गरिसकेपछि एयरलाई के भन्छ भोल्युम कम भयो, भोल्युम कम भयो भने प्रेसर भित्र बढिहाल्यो, बाहिर प्रेसर कम थियो, सबै एयरले बाहिर फालिदियो, भित्र हाई प्रेसर बाहिर लो प्रेसर, ठिक छ। So this was your physiology of respiration, ठिक छ। तपाईँलाई योभन्दा बढी त्यति खास इम्पोर्टेन्ट केही छैन होइन। बाँकी तपाईँहरूको बुकमा कति पर्सेन्टेज अफ अक्सिजन कसरी ट्रान्सपोर्ट भइरहेछ त्यो I guess केही डाटाहरू दिएको होला, त्यो पनि एकपल्ट पढिहाल्नु होला, राम्रो हुन्छ तपाईँलाई नै, ठिक छ। लो, so just this much for today. We will continue with our next video, that will be on circulatory system of frog, ठिक छ। त नेक्स्ट विक कुन भिडियो आउँछ भनेपछि circulatory system of frog, and त्यसपछि हामी लास्ट रिप्रोडक्टिभ सिस्टम पढेर यो च्याप्टरलाई खतम गरिदिन्छौँ, ठिक छ। Okay, so bye.